Hello guys and welcome back to my channel. Premier लिगको prediction video लिएर म फेरि पनि आइसकेको छु। आज अलिकति ढिलो भयो किनभने फ्राइडे नाइट आजै गेम रहेछ। अघि युसिएलको ड्रतिर हेर्नु भुलियो त्यतै होइन। Newcastle drew to Barcelona, so that is a very great thing for Newcastle पनि। र yeah, let's predict these matches. Round 28को चाहिँ टेबलमा यसो हेरौँ। टेबलमा हेर्दै गर्दाखेरि आर्सनल एक गेम बढी खेलेको छ, 61 पोइन्ट्स छ। सिटीले आफ्नो गेम इन ह्यान्ड जित्यो भने जम्मा 2 पोइन्ट्सको फरक हुन्छ र Arsenal versus Chelsea London derby फेरि पनि हुँदैछ। म्यान्चेस्टर सिटी चाहिँ लिड्ससँग फेस गर्दैछन्, जोसँग पहिला खतरा गेम भएको थियो यिनीहरूको होइन। एस्टन भिल्ला थर्डमा छ, म्यान्चेस्टर युनाइटेड फोर्थमा, चेल्सी फिफ्थमा छ, लिभरपुल चेल्सीको उस्तै उस्तै पोइन्ट छ। न्युकासल चाहिँ या सेकेन्ड हाफ अफ the टेबलमा झरेको छ 11 पोइन्ट्सका साथ। They are facing Everton, सिटीसँग हारेको थियो। त्यस पछाडि वुल्भरह्याम्पटन वन्डरर्स लास्टमा छ, बर्नली 19th position, West Ham United 18 र एकदमै नजिक छन् रेलिगेसनभन्दा बाहिर जानको लागि। र टोटेनह्याम एकदमै नजिक छन् रेलिगेसनमा छिर्नको लागि 29 पोइन्ट्सका साथ है त। सुरुमा चाहिँ आज राति फ्राइडे, मैले भिडियो फ्राइडे बनाउँदैछु, फ्राइडेको गेमको बारे भनिहालेँ। वुल्भरह्याम्पटन वन्डरर्स र एस्टन भिल्ला, वुल्भरह्याम्पटन वन्डरर्स र एस्टन भिल्लाको गेमको भन्ने हो भने चाहिँ एस्टन भिल्ला अहिले अलिकति नराम्रो फर्ममा चलिरहेको छ। एस्टन भिल्लाको गेम पनि मैले हेरिरहेको छु, राम्रो त्यति साह्रो खेलेका छैनन्। उनीहरूले आफ्नो लास्ट गेम लिड्ससँग 1-1 खेले, त्यो एक गोल पनि अलिकति ढिलो आएको थियो। क्रिस्टल प्यालेसले चाहिँ फेरि यता वुल्फ्स चाहिँ क्रिस्टल प्यालेससँग हार्यो। क्रिस्टल प्यालेस चाहिँ राम्रो फर्ममा थिएनन्, सायद वुल्फ्सले रेड कार्ड खाएको थियो कि त, या वुल्फ्सले रेड कार्ड खाएको थियो यो गेममा, त्यही भएर पनि क्रिस्टल प्यालेसले अन्तिमतिर गोल हानेर जितेको थियो। तर वुल्फ्स are आजकल फाइटिङ। अब यो वुल्फ्सको यो फाइट त केही होला जस्तो छैन, किनभने जसरी रेलिगेट हुनेवाला जस्तो छ यिनीहरूको, जम्मा 10 पोइन्ट्स छ भनेपछि कसरी बच्छन् र होइन, अरू टिमहरू हारेर उनीहरूले जितिराख्नु पऱ्यो सबै game. So that seems impossible to me. So त्यो हो। तर वुल्फ्सले चाहिँ लेटेस्ट रिजल्ट्सहरू हेर्ने हो भने लास्ट 5 गेम्समा आर्सनलसँग ड्र खेल्दैका छन्, नोटिङह्यामसँग ड्र खेल्दैका छन्, ग्रिम्सबीलाई जिते एफए कपतिर होला। सो नराम्रो फर्म वुल्फ्सको छैन। एस्टन भिल्लाको चाहिँ लास्ट गेम्सहरू हेर्नु भने नराम्रो फर्म चलिरहेको छ। ब्राइटनलाई जित्दा पनि 1-0ले बल्ल तल्ल जितेका हुन्, न्युकासलसँग एफए कपमा आउट भएका हुन्, रेड कार्ड खाएका थिए, लिड्ससँग 1-1 गोल आउन ढिलो भइरहेको थियो। सो मोर्गन रोजर्सको जादु चलिरहेको छैन, वाटकिन्सको जादु चलिरहेको छैन, मार्टिनेजले पनि केही मिस्टेक्सहरू गर्न लागिरहेको छ। सो या एस्टन भिल्लाको लागि यो गेम टफ देखिन्छ। र एस्टन भिल्लाले अब वुल्फ्ससँग पनि पोइन्ट्स ड्रप गर्न लायो भने एस्टन भिल्ला टाइटल रेसमा त छन्, तर एस्टन भिल्लाले पनि वुल्फ्ससँग पोइन्ट्स ड्रप गर्न लाग्यो भने टाइटल रेस होइन कि उनीहरू त्यो टप फोरबाटै तल झर्न सक्ने सम्भावना भइसक्यो, किनभने म्यान्चेस्टर युनाइटेड पछाडि पछ्याइरहेको छ। सो एस्टन भिल्लाले पोइन्ट्स ड्रप गर्नु हुँदैन। र एस्टन भिल्ला जहाँसम्म लाग्छ अब यो गेममा पोइन्ट्स चाहिँ ड्रप गर्दैन। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ लास्ट टाइम आउट एस्टन भिल्लाले वुल्फ्सलाई 1-0ले हराएको थियो, त्यहाँभन्दा अगाडि वुल्फ्सले हराएको थियो। तर भिल्ला पार्कमा त यिनीहरू राम्रो खेलेका हुन्। वुल्फ्सको होममा चाहिँ के छ, वुल्फ्सको होममा चाहिँ यिनीहरूले हेर्ने हो भने चाहिँ मोलिन्यूमा चाहिँ 2-0 खाएका, 1-1, 1-0, 2-1। सो वुल्फ्सको होममा त यिनीहरूले 3-4वटा गेम भइसक्यो जित्न नसकेको। र Wolves are looking for win, Aston Villa पनि विन चाहिएको छ फाइट गर्नको लागि। सो आज चाहिँ वुल्फ्स लुक the favourites, तर आज चाहिँ एस्टन भिल्लाले चाहिँ जित्ने गरेर नै खेल्छ र जित्छ जस्तो लाग्छ मलाई। बढी भए ड्र होला यो गेम। वुल्फ्सले राम्रै खेल्न लागेको छ आजकल चाहिँ, तर एस्टन भिल्लाले जहाँसम्म लाग्छ यो गेम चाहिँ आज चाहिँ जित्छन् है। धेरै गेम भयो यिनीहरू गतिलो नखेलेको, आज चाहिँ एस्टन भिल्लाले वुल्फ्सलाई जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ वुल्फ्स भर्सेस एस्टन भिल्ला। त्यस पछाडि बोर्नमथ भर्सेस सन्डरल्यान्डको गेम रहेको छ। यो चाहिँ शनिबार 6:15 बजे छ, छिटै गेम छ यो चाहिँ शनिबार। र बोर्नमथ र सन्डरल्यान्डको कुरा गर्नु भने सन्डरल्यान्ड लास्ट टाइम आउट चाहिँ फुल्यामसँग आफ्नै होममा अरे उनीहरूको होम रेकर्ड गयो, यो त अवे गेम हो। बोर्नमथ चाहिँ ठिकै ठिकै नै खेल्दैछन्, I mean loss त आएको छैन, ड्र अथवा विन आइरहेको छ। सन्डरल्यान्डको चाहिँ नराम्रो फर्म चलिरहेको छ, that is continuing. सन्डरल्यान्डको नराम्रो फर्म चाहिँ यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ सन्डरल्यान्ड लास्ट टाइम आउट आफ्नोमा 3-2ले जितेको रहेछ, बोर्नमथले अगाडि जितेको। बोर्नमथको होममा चाहिँ 1 विन्स उसको 1 विन्स रहेछ। तर बोर्नमथले अलिकति फर्म पाउन लागेका हुन् कि त, रिदम पाउन लागेका हुन् कि जस्तो छ। र सन्डरल्यान्ड नराम्रो फर्म चल्दैछ। सो I think यो गेम चाहिँ बोर्नमथले सन्डरल्यान्डलाई हराउँछ जस्तो लाग्छ मलाई। एफसी बोर्नमथ भर्सेस सन्डरल्यान्ड। त्यस पछाडि बर्नली भर्सेस ब्रेन्टफोर्ड र बर्नली भर्सेस ब्रेन्टफोर्डको गेम गर्ने भने ब्रेन्टफोर्ड राम्रो फर्ममा छ, ए बबाल खेलिरहेको छ भन्थेँ मैले, तर अस्ति ख्यास आउट अफ फर्ममा भएको ब्राइटनले ब्रेन्टफोर्डलाई हराइदियो। सो यो प्रिमियर लिग्सको टिमबाट त के एक्सपेक्ट गर्ने थाहै पाउन सकिँदैन। अब बर्नली भने फेरि चेल्सीसँग 1-1 खेल्थ्यो, राम्रै खेलेका पनि थिए है बर्नली, नराम्रो खेलेका थिएन। चेल्सीसँग चाहिँ 1-1 भएको थियो। चेल्सीले जहाँसम्म लाग्छ रेड कार्ड खाएको हो होइन, या चेल्सीले रेड कार्ड चाहिँ खाएको हो, तर बर्नली त्यति साह्रो नराम्रो चाहिँ खेलेको थिएन, अन्तिममा गोल पनि हानेका हुन्। र यो गेम चाहिँ बर्नलीको होममा बर्नली चाहिँ एकदम राम्रो चाहिँ राम्रो नै खेल्दैछ। यिनीहरूको हेड टु हेड रिजल्ट्स एकचोटि हेरौँ। हेड टु हेड रिजल्ट्स हेर्दै गर्दाखेरि चाहिँ बर्नलीले जितिरहेको रहेछ अहिलेसम्म। र टेबल हेर्ने हो भने चाहिँ बर्नली अहिले 19 पोइन्ट्सका साथ 19th पोजिसनमा छ। सो अब गेम्सहरू जित्न थालेन यिनीहरूले भने यिनीहरू रिलिगेट हुन्छन्। सो अलिकति केही न केही चान्सेस छ, तर अब ढिलो चाहिँ गर्न हुँदैन बर्नलीले। त्यही भएर बर्नलीलाई आज ठुलो फाइट दिनेवाला छ। Burnley no time is running out. So आज ठुलो ब्याटल दिनेवाला छ। सो हाई रिस्कवाला गेम खेल्छन् जस्तो लागेको छ र मलाई बर्नलीले ब्रेन्टफोर्डसँग ड्रसम्म भए पनि खेल्छन् अथवा जित्छन् भन्छु म यो गेम चाहिँ। बर्नलीको अस्ति गेम मैले हेरेको थिएँ, राम्रै खेलेका थिए कि चेल्सीसँग चाहिँ। So do or die situation छ। सो बर्नलीले कि जित्छन् कि ड्र खेल्छन् जस्तो लागेको छ। अब यदि खत्तमै खेले बर्नलीको do or die situation risk fail खायो भने चाहिँ ब्रेन्टफोर्डले चुटाइ हान्नेवाला छ चाहिँ, तर बर्नलीले जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, बर्नली भर्सेस ब्रेन्टफोर्ड। त्यस पछाडि Liverpool are playing against West Ham. अब लिभरपुलको फर्म हेर्ने हो भने चाहिँ लिभरपुलले लास्ट टाइम आउट नोटिङहाम फरेस्टसँग अन्तिम मिनटमा गोल हानेर एउटा गोल त म्याकलिस्टरको रुल आउट गरिदियो, अर्को गोल चाहिँ हान्यो पायो, त्यो पनि धन्यले अफसाइड भयो भनेको। सो जिते। अलिकति अवस्था वेस्ट ह्याम चाहिँ बोर्नमथसँग 0-0 खेल्यो, आफ्नो होममा जित्न पर्ने जस्तो लाग्थ्यो मलाई। वेस्ट ह्याम यता बर्टनसँग 1-0, वेस्ट ह्याम पनि नराम्रो खेलेको छैन र वेस्ट ह्यामको पनि अगेन सेम सिनारियो बर्नलीको जस्तै, तर लगभग लगभग सेफ पोइन्ट्समा छन् उनीहरू होइन। 25 भनेपछि 2 पोइन्ट्स ल्यायो भने उनीहरू सेफ्टीमा आउँछन्। अब नोटिङहामले के गर्छ, सो जित्न पायो भने उनीहरू रेलिगेसनबाट निस्किने ठुलो अपर्च्युनिटी मिल्छ। र यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ लास्ट टाइम आउट वेस्ट ह्यामलाई 2-0 हानेको, त्यति बेला चाहिँ वेस्ट ह्याम खतम पनि थियो होइन, लिभरपुलले जितिरहेको छ। एनफिल्डमा हेर्ने भने चाहिँ लिभरपुलले जितिरहेको नै छ, उसले एकचोटि भन्दा जितेको छैन। I think West ह्यामले लिभरपुलमा गएर जित्न चाहिँ गाह्रै हुन्छ, दुःख त दिन्छन्। अब यो प्रिमियर लिगको सबै गेम्स नेक एन्ड नेक हुनेवाला छ, तर Liverpool I think they will come out and win against West Ham United है त। त्यस पछाडि Newcastle United, yes Newcastle United will be playing against Everton. अब एभर्टन अलि साइको टिम छ, फर्म त न्युकासलको त बवाल छ। काराबागलाई 9-3 एग्रिगेटमा हराए, सिटीसँग चाहिँ हारेका हुन्। सेकेन्ड हाफ राम्रै थियो, नराम्रो खेलेका छ भने गोल निकाल्न सक्न, अलिकति गोल निकाल्न अप्ठ्यारो भइरहेको छ। र एभर्टन चाहिँ युनाइटेडसँग पनि हार्यो, बोर्नमथसँग पनि हार्यो, राम्रो फर्म छैन। र अब सेन्ट जेम्सेस पार्कमा न्युकासल कति राम्रो छ हामीलाई थाहै छ। यिनीहरूको हेड टु हेड रिजल्ट हेर्नु भने अघिल्लो पालि चाहिँ न्युकासलले एभर्टनलाई अवेमा पनि हराएको, धेरै अवे विन्स निकालेको थिएन, तर एभर्टन एउटा त्यस्तो विन थियो जसमा राम्रो विन थियो। सो न्युकासलले I think they will continue that and win against Everton. अब बार्सिलोनासँग ड्रमा परेका छन् भनेपछि त मोमेन्टम पनि बिल्डअप गर्नु पऱ्यो। So I think the lads will do it, Newcastle versus Everton. Leeds versus Manchester सिटीको कुरा गरौँ। Leeds versus Manchester City last time आउटको game हेर्ने हो। लिड्स भर्सेस म्यान्चेस्टर सिटीको लास्ट टाइम आउटको गेम हेर्ने, उनीहरूको फर्म हेऱ्यो भने त लिड्स ड्र खेल्दैछ, ड्रका ड्र, सिटी चाहिँ विनका विन छ, राम्रो फर्ममा छ सिटी चाहिँ। र City are drawn with Real Madrid once again त च्याम्पियन्स लिगमा चाहिँ। लास्ट टाइम आउट 3-2 भएको थियो यिनीहरूको गेम। र यति बेला चाहिँ के भएको थियो त, धन्नैले उनीहरूले कमब्याक हान्न लागेको थियो, तर म्यान्चेस्टर सिटीले ठ्याक्क लास्टमा गोल हानिदिएर होइन 3-2 भएको थियो, नत्र त गेम 2-2 भइरहेको थियो, अन्तिममा जितेको हो। सो लिड्सले दुःख दिन्छ, लिड्सले दुःख दिइराखेको पनि छ, हामीले हेर्न सक्छौँ। यहाँ फर्म हेऱ्यो भने, यहाँ हेऱ्यो भने एस्टन भिल्लासँग 1-1, बर्मिङहामसँग 1 त जितेका, चेल्सीसँग 2-2। सो लिड्स कसैसँग डराउनेवाला छैन। टेबलमा हेर्ने हो भने चाहिँ लिड्स चाहिँ 31 पोइन्ट्समा छ। सो एक दुईवटा गेम्सहरू विन्सहरू निकाल्न सक्यो भने चाहिँ एकदम सेफ हुन्थ्यो, एकदम ढुक्कसँग खेल्न पाउँथे। तर म्यान्चेस्टर सिटीको रिसेन्ट फर्म हेर्दै गर्दा र सिटीको जुन बेन्च छ, स्क्वाड डेप्थ हेर्दै गर्दा लिड्सले सिटीलाई दुःख त दिन्छ। अगेन मैले भनिहालेँ, सबै गेम्स प्रिमियर लिगको दुःख दिनेवाला गेम्स हुन्छ कि, नेक एन्ड नेक गेम्स हुन्छ कि, खासै क्लिन सिट आउने गेम कुनै पनि हुन्छ जस्तो लाग्दैन मलाई। सो तर सिटीले चाहिँ जित्छ, तर लिड्सले चाहिँ केही प्रब्लम दिएर एक गोलसम्म हाल्न, तर सिटीले 2-3 गोल थपेर भए पनि यो गेम जित्छ जस्तो लाग्छ मलाई, लिड्स भर्सेस म्यान्चेस्टर सिटी। त्यो साइड सन्डेको गेम्समा जाउँ। सन्डेको गेम्समा ब्राइटन होभे आल्बियन नोटिङहामसँग खेल्दैछ। अब ब्राइटन एकदमै नराम्रो फर्ममा थियो, एकदम पतलो फर्ममा थियो, तर ब्रेन्टफोर्डलाई झ्याप्पो जित्यो, बबाल गोल्सहरू पनि आएको थियो। नोटिङहाम चाहिँ एकदम नराम्रो फर्ममा छ, फेनबार्चेसँग हारे तापनि उनीहरू चाहिँ अगाडि त पुगे होइन, एग्रिगेटमा पुगे। लिभरपुलसँग अन्तिममा हारेका, नत्र राम्रै खेलेका थिए। र यिनीहरूको हेड टु हेड रिजल्ट यदि हेर्ने हो भने चाहिँ ब्राइटनले 2-0 हानिदिएको रहेछ अघिल्लो पालि आफ्नै होममा पनि। ब्राइटनको होममा हेर्ने हो भने चाहिँ 2-2, 1-0, 0-0। नोटिङहामले जितेकै रहन्छ, दुईचोटि भन्दा जितेकै रहन्छ। तर नोटिङहामलाई योपालि चाहिँ विनको जरुरत छ, किनभने नोटिङहामको जम्मा 27 पोइन्ट्स छ, वेस्ट ह्यामले पछाडि राखेका छन्। वेस्ट ह्याम माथि आयो भने नोटिङहाम तल जान सक्छन्। So they need to win this game. So नोटिङहामले fight गर्नेवाला छ। ब्राइटन अस्ति त राम्रो खेलेको थियो, तर नोटिङहामले यो गेममा चाहिँ ड्रसम्म भयो भने निकाल्छ जस्तो लाग्छ है। जित्न भन्दिनँ म, जित्यो भने ब्राइटनले नै जित्ला, तर नोटिङहामले ड्रसम्म निकाल्छ होला यो गेममा चाहिँ, Brighton and Hove Albion versus Nottingham Forest. त्यो साइड अर्को गेम छ फुल्याम भर्सेस टोटनह्याम हटस्पर। फुल्यामले त टोटनह्याम हटस्परलाई दुःख दिइराख्ने टिम हो र राम्रो रिजल्ट्स पनि निकालेको छ। फुल्यामले सन्डरल्यान्डको होममा गएर पनि जितियो, स्टोक सिटीलाई पनि जितियो।
टोटेनह्यामको त हेर्न सक्छ हामीले, यति नराम्रो फर्म चलेको छ, यति नराम्रो फर्म चलेको छ। नयाँ कोच इगोर ट्युडर आउँदा पनि त्यस्तै छ। अनि फुल्यामले हराइदिएको फुल्यामको होममा लेटेस्ट रिजल्ट हेर्ने 2-0, 3-0, 1-1। सो दुई तिनवटा गेम भयो, फुल्यामले चाहिँ टोटेनह्याम दुःख दिइराखेको रहेछ र टोटेनह्यामको फर्म राम्रो भएको छैन, प्लेयरहरू पनि टन्नै इन्जोर्ड छन्, फुल्याम राम्रो फर्ममा छ। सो I think यो गेम फुल्यामले नै बाजी मार्छ होला अगेन्स्ट टोटेनह्याम हट्सपर है त, फुल्याम भर्सेस टोटेनह्याम। त्यस पछाडि United will be facing Crystal Palace। अब क्रिस्टल प्यालेस यति बेला नराम्रो फर्ममा छ, अस्ति चाहिँ यता युरोपतिर जितेका, वुल्फ्सलाई पनि जित्यो, न त त्यति राम्रो फर्ममा छैन क्रिस्टल प्यालेस, इन्जरिज पनि छन्। म्यान्चेस्टर युनाइटेड त टन्न रेस्ट पाएको पनि छ, युरोपतिर खेल्न पनि छैन, सो मजासँग रेस्ट पाएको छ। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेऱ्यो भने अघिल्लो पालि क्रिस्टल प्यालेसलाई म्यान्चेस्टर युनाइटेडले जितेको पनि उनीहरूको होममा पनि, र ओल्ड ट्राफर्डको रिजल्ट्स हेर्ने हो भने चाहिँ 2-0ले हारे रहेछ अघिल्लो पालि, 1-0। सो दुईवटा गेम चाहिँ राम्रो रहन्छ, त्यहाँभन्दा अगाडि त राम्रो रहेछ। सो I think युनाइटेडले रेस्ट पनि पाएको छ र क्रिस्टल प्यालेस जहाँसम्म लाग्छ हराउँछ पनि होला Manchester United versus Crystal Palace। त्यस पछाडि बिग गेम आइतबार राति 10:15 बजे आर्सनल भर्सेस चेल्सी हुँदैछ। आर्सनल भर्सेस चेल्सीको पहिला सुरु हेड टु हेड रिजल्ट्स हेरिहालौँ। हेड टु हेड रिजल्ट्समा लास्ट टाइम आउट आर्सनल चेल्सीलाई 1-0ले हराएको थियो एफएल कपमा। त्यहाँभन्दा अगाडि एफएल कपको यो एकै एग्रिगेटमा आर्सनल वन अगेन्स्ट चेल्सी। त्यहाँभन्दा अगाडि 1-1 भएको थियो। यति बेला चेल्सी 10 जना मात्रै हुँदा गर्दा खेल्दिएको गर्दा पनि बवाल खेलेका थिए, काइसेडोले रेड कार्ड खाँदै गर्दा पनि र राम्रो खेलेका थिए। तर योपालि गेम चाहिँ स्ट्यामफोर्ड ब्रिजमा होइन कि आर्सनलको एमिरेट्समा हो। सो लेटेस्ट रिजल्ट्सहरू हेरौँ आर्सनलको होममा भने 1-0, 1-0, 5-0, 3-1, 4-0। So Arsenal have been dominate latest रिजल्ट्सहरू हेर्ने हो भने। र फर्म यिनीहरूको हेर्ने हो भने चाहिँ आर्सनल रे राम्रै खेल्दैछ, टोटेनह्यामलाई 4-1 हान्यो, त्यो पनि लन्डन डार्बी नै थियो, 2-2 भएको थियो, नत्र त राम्रै पिकअप लिए। फेरि चेल्सी चाहिँ बर्नलीसँग पोइन्ट्स ड्रप गरेको छ, लिड्ससँग पोइन्ट्स ड्रप गरेको छ, प्लेयरहरू इन्जोर्ड छन्, फोफाना सस्पेन्डेड छ होइन। अब आर्सनलको होममा आर्सनललाई एकदमै अब टाइटलको लागि अब बटल गरिराखेको छ 2026 लगाइसके पछाडि। अब यो गेम पनि बटल गऱ्यो भने त सिटीकै हो टाइटल भन्दा पनि केही फरक पर्दैन। अगेन अब सिटीले बिचमा पोइन्ट ड्रप गर्छ गर्दैन। र आर्सनल चेल्सी चाहिँ मलाई जहाँसम्म लाग्छ चेल्सी रिसेन्ट गेम्समा चेल्सी लियाम रोसेनियरको चेल्सी राम्रो देखिरहेको छैन। They are looking bad। Goal पार्नुमा depend गर्छन्। जाओ पेड्रोले गोल चाहिँ हानेको छ, त्यो डिल्याबले हान्दैन फेरि, र प्लेयर त राम्रो छन्, राम्रो चाहिँ। तर आर्सनल चेल्सी I think आर्सनलले ग्योकेरेस जस्तो कस्तो राम्रो खेल्दै थियो टोटेनह्यामसँग, हुन त टोटेनह्याम खत्तम थियो, ग्योकेरेस राम्रो खेलेको थियो। सो आर्सनलले चेल्सीलाई चाहिँ जित्छ होला यो गेम चाहिँ, टाइट त टाइट हुन्छ होला, आर्सनल चेल्सीलाई चाहिँ जित्छ, ड्र पनि खेल्न हुन्न आर्सनल भन्छु म। यति टाइटल जित्ने भने आर्सनलले चेल्सीलाई जित्नुपर्छ। This is the most interesting match हामीले हेर्ने हो भने चाहिँ रिसेन्ट रिजल्ट्सहरूमा चाहिँ अब लास्ट टाइम आर्सनलले चेल्सीलाई 1-0 यता एफएल कपमा हराएको, लियाम रोसेनियरले के नयाँ आइडिया निकाल्न सक्छ त आर्टेटालाई हराउने, मलाई थाहा छैन। त्यो 1-1 भएको यति बेला चाहिँ रेड कार्ड खाँदा पनि चेल्सीले एकदम बवाल खेलेको। तर I think Arsenal, I think they need to win this है, ड्र पनि होइन, आर्सनलले जित्नै पर्छ र जित्छन् पनि हुन्छ जस्तो लाग्छ। Arsenal unbeaten in 11 meetings with Chelsea भनेर पनि आयो। So these are the predictions। अलिकति ढिलो आयो भिडियो, त्यसको लागि I'm really really sorry। Champions लिगको बारेमा पनि मैले अलिकति इन डेप्थ भिडियो बनाउनु वाला छु सबै टिम्सहरूको हिस्ट्री हेरेर चाहिँ। र thank you for watching, subscribe गर्नु होला। See you guys in the next one।